म जिल्ला भूमि आयोगको सदस्य भएपछि मेरै निर्वाचन क्षेत्रमा मलाई कार्य पनि दिइयो। तपाईँको मेरो क्षेत्र पनि यही भयो, मेरो कार्यक्षेत्र पनि यतै रह्यो। जिल्ला भूमि आयोग र नगरपालिकाको समन्वयमा हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ। के के काम गर्नुभयो भनेर सोध्नुभयो यहाँले। 5 नम्बरमा हामीले 82 हेक्टर जमिन अर्थात् 120-25 बिघा जति जमिन नापिसकेका छौँ। तपाईँको एक किता नम्बर चाहिँ तपाईँको 176 किता नम्बरसम्म आज नापिसकेको छौँ आजको दिनसम्म। अनि 52-55को नापी चाहिँ 2 नम्बरको गिद्दावरदेखि हामीले सुरु गरेका छौँ। त्यहाँ पनि लगभग तपाईँको 100 किता जति जमिन 52-55को नापिसकेको छौँ।
जस्तो नापिसकेको कुरा मात्रै आउँछ, लाल पूर्जा पाउने कुरा चाहिँ कहिले आउने होला?
यो मेन नै यही समस्या हो र मेन सबैले सर्वसाधारण सबैले पनि सोध्ने बुझ्ने नै यही क्वेसन हो। तपाईँको जसले पनि के भन्नुहुन्छ भने गाउँमा पस्यो, नाप्न आउँछ, दुःख दिन्छ, पूर्जा दिँदैन सरकारले भन्ने खाले कुराहरू चाहिँ धेरैको आवाजबाट सुनियो। प्रत्यक्ष मैसँग पनि भन्नुहुन्छ। अब मलाई लाग्छ हामीले नापिसकेका छौँ लगभग अब यो 52-55को चाहिँ हामी छिट्टै दसैँ औँसीको छेकमा हामी यो 52-55को चाहिँ हामी पूर्जा दिन सायद सफल हुन्छौँ होला जस्तो लाग्छ मलाई।
कुन कुन प्रकृतिको लागि पूर्जा दिन्छ? जस्तो त्यसमा पनि अव्यवस्थित, दलित, सुकुम्बासी हुन्छ नि, सबै नापिने सबैले पाउने हो कि त्यसमा कुन प्रकृतिहरू पनि फरक फरक हुन्छन्?
यो एकदम सान्दर्भिक क्वेसन भयो। दलित भूमिहीनलाई एउटा पाटोमा राखेको छ, अर्कोमा छ सुकुम्बासी, भूमिहीन सुकुम्बासी, अर्को छ अव्यवस्थित। अब दलित सुकुम्बासीलाई तपाईँको भूमिहीनलाई निःशुल्क पूर्जा वितरण हुन्छ। अब भूमिहीन सुकुम्बासीलाई पनि तपाईँको निःशुल्क पूर्जा वितरण हुन्छ। त्यसमा 5 कट्ठादेखि मासतिरको चाहिँ तपाईँको राजस्व सङ्कलन हुन्छ। अव्यवस्थितहरूको हकमा चाहिँ तपाईँको 10% अव्यवस्थितको चाहिँ राजस्व सङ्कलन हुन्छ, तिर्नुपर्छ राजस्व। यस्तै हो।
जस्तो 52 र 55को नापीमा चाहिँ सार्वजनिक खोला खोल्सी, जमिनहरू, जङ्गलहरू नापिएको पाइएमा के हुन्छ? तिनीहरूले अब त्यही आफ्नो नाममा लाल पूर्जा पाउँछन् कि त्यसको बारेमा छानबिन हुन्छ?
हो, सबैभन्दा बढी गाउँ समाजमा उठेकै सार्वजनिक जमिन के हुने, जङ्गल के हुने, खोला खोल्सी के हुने भन्ने कुरै छ। र मैले आजसम्म चाहिँ यही कुरोको आवाज पनि उठाउँदै आएको। सार्वजनिक जमिन नापिनु हुँदैन, खोला खोल्सी नापिनु हुँदैन, जङ्गल नापिनु हुँदैन। हाम्रो नगरपालिकाले संरक्षण गरेको सार्वजनिक जमिनहरू संरक्षित हुनुपर्छ। खोला खोल्सी पनि नापिँदैन। यदि काहीँ नापिएको रहेछ भनेदेखि त्यो क्यान्सल हुन्छ। खोलाले धार परिवर्तन गरेर, खोल्सीले धार परिवर्तन गरेर अर्कैपट्टि लागेको रहेछ भनेदेखि चाहिँ तपाईँको त्यो जमिन चाहिँ फेरि नापिन्छ। अहिले फर्दर अहिले खोला हिँडिरहेको छ, खोल्सी यथावतै पानी बगिरहेछ, त्यस्तो चाहिँ तपाईँको नापिँदैन, त्यस्तो चाहिँ क्यान्सल हुन्छ। जानी जानी जङ्गल नापिँदैन, सार्वजनिक जमिन नापिँदैन, मुद्दा मामलो भएको जमिन नापिँदैन। ऋषिजी
पहिला पहिला नापिएको जुन 52 55मा नापिएको पाइएको छ भन्ने कतिपय कुराहरू आउँछ, तिनीहरूको चाहिँ ऊ किता काट भइसक्यो तर खोला खोल्सी छन् भने तिनीहरूलाई बदर गर्न सकिन्छ कि सकिँदैन?
हो, त्यसै कारणले भोग पुष्टि भनेर अहिलेको सरकारले चाहिँ नयाँ कानुन बनाएर त्यो खोला खोल्सी हो कि त्यसले जमिन बिक्री वितरण अरूलाई नै गरिसक्यो कि, त्यसरी अव्यवस्थित रूपले बिक्री वितरण भएकाहरूको लास्टमा जसको हो त्यसैले पाउने, बिक्री वितरण भएका मध्येमा पूर्जा पाउने लास्टकोले हो। खोला खोल्सी यदि कसैले नापेको रहेछ भनेदेखि त्यो खोला खोल्सी हामीले गएर हेर्ने, खोला नै रहेछ, खोल्सी नै रहेछ, खोला हिँडिरहेछ, खोल्सी बगिरहेछ भने त्यो 52मा नापिएको भयो भने त्यो कुरो चाहिँ हामी क्यान्सल गर्छौँ। मेरो तर्फबाट पनि यसमा चाहिँ जोरदार आवाज उठाउँछु, खोला खोल्सी जङ्गल नाप्नु हुँदैन, नाप्न दिइँदैन, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ। हामी सबैको यो दायित्वभित्र पर्ने कुरा ऋषिजी।
अन्तिममा अहिलेसम्म जग्गा धनी पूर्जा नपाएका, लामो समयदेखि भोग चलन गर्दै आएका, नापी कहिले आउँछ, लाल पूर्जा कहिले पाउँछौँ भन्ने सबै जनताहरूलाई चाहिँ के भन्नुहुन्छ?
म सबै आम नागरिकलाई यो अनुरोध गर्छु, हिजो पूर्जा नपाउनु भएकाहरूले पनि अब पूर्जा पाउनुहुन्छ। 52-55को चाहिँ छिट्टै फर्दर यो दसैँ तिहारको छेउछाउसम्म हामी केही पूर्जा वितरण गर्न सक्छौँ होला। त्यसमा 15-20 दिन महिना दिन अगाडि होला पछाडि होला, अब गते मिति नै तोक्न त मिलेन, तर हामी पूर्जा चाहिँ चाँडै बाँड्छौँ। र यो जुन अहिले चाहिँ नयाँ नापी भइरहेछ यसको चाहिँ प्रक्रियागत कुराहरू, कागजहरू सबै डकुमेन्ट्स मिलाउन टाइम लाग्छ, यसको टाइम पनि छ, हाम्रो पनि अवधि अलिकति लामै हुन्छ। त्यो भित्र हामी यसलाई पनि पूर्जा वितरण गर्न हामी सक्छौँ भन्ने हामीले चाहिँ आशा अपेक्षा राखेका छौँ।